पैसा नदिनुहोस्, नदिनुहोस्, दिनुहोस्।
कहाँ फिर्ता दिन्छ हामी? नदिने हामी।
तपाईँ यस्तो लुकाउनु हुँदैन भाइ, तिमीले मलाई चिनेको रहेछ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्ट पनि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छ होइन, मैले नचिने होइन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो
किन झुल्नु परेन भाइ? जनता हिँडेको बाटो हिँडेको कर दिन्छ।
बाटो हिँडेको हामी पार्किङको लिएर
शुल्क पार्टीको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठाउ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई भने भनेको छ। त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। त्यो तपाईँको हातको सबै ठोकिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो कुरो भन्दैछु भाइ तिमीलाई। यस्तो लुकाउनु होइन। तपाईँ आफ्नो पैसा कसरी 50 रुपियाँ पैसा कसरी फिर्ता दिएर जानु तपाईँ?
जाउँ जाउँ जाउँ।
त्यतिको नजानु, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् उहाँको, 50 रुपियाँ पैसा फिर्ता दिनुहोस् भाइ। है, मैले भन्दैछु राम्रै बुझ्दै। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिने सक्ने मान्छेले अनि यो भगवान्को लाजमा लुकाउनु नभए के हो र?
भयो नि अहिले।
हुँदैन यो। किन किन दिने?
दिनको 50 रुपियाँ हामी दिनुपर्छ नि, तपाईँ के को गर्नुभएको?
दिनमा लाखौँ उठ्ने मान्छे किन दिन सक्दैन? हिँडा मिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ।
दर्शकबिन, यतिखेर हामी दक्षिणकाली मन्दिर परिसरमा छौँ। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ यतिखेर अशिका तामाङ जुन समाजसेवी हुनुहुन्छ उहाँले यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ। यतिखेर जलाउने जुन कागजहरू राखेको छ यो जलाउनु भएको छ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र अशिका तामाङज्यूले गर्नुभएको काम, सामाजिक सेवा यो तपाईहरुलाई अहिले कस्तो लागिरहेको छ यसबारेमा भने कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पैसा छ नि त्यो एउटा टोयलेटको लागि कति कराइदिने हामी, बनाइन्छ बनाइन्छ भन्छ, अहिलेसम्म बनाएको छैन। अहिले चाहिँ हामी दक्षिणकाली नगरपालिकामा छौँ र यो दक्षिणकाली मन्दिर जाने बाटोमा चाहिँ यो हामी अहिले गेटमा छौँ दक्षिणकाली मन्दिरको। तपाईँहरूलाई चाहिँ कसले उठाउनु राखेको
दक्षिणकाली
समिति? कतिवटा छ समिति तपाईँहरूको?
समिति हाम्रो यो कारमै छ,
के गर्ने पैसा उठाएर?
यो हाम्रो मन्दिर व्यवस्थापनको लागि हामीले उठायो।
मन्दिर छिर्या पनि पैसा लिन्छ त?
यो पार्किङको लिने हो हामीले।
पार्किङको पैसा हो।
पार्किङको पैसा
दक्षिणकाली मन्दिर क्षेत्रभित्र पार्किङ गर्ने
नभए हाम्रो त्यहाँ तल अफिस छ, अफिसमा गएर बुझ्नु।
कहाँ अफिसमा पुग्नु? तपाईँहरू यहीँ हुन्छ, तपाईँहरूलाई थाहा छैन, तर म किन अफिस जानु?
होइन, अब हामीलाई अब अफिसबाट अब
अब यो पैसा यसरी शुल्क, यो बाटो हिँडेको यसरी गाडीसँग पैसा ठुलो चार पाङ्ग्रेको कति, दुई पाङ्ग्रेको कति?
हामीले बाटो हाम्रो यहाँ बोर्डै छ, बोर्डमै राख्नु
यहीँ खिच्नु न, यहीँ खिच्नु भइहाल्यो नि।
बोर्डै छ।
ए बस अनि भन्नु न, भन्नु तपाईँले भन्नुहोस्।
अब बसको 110 हो होइन,
बसको कति? तपाईँ मोबाइलको त्यो अफ गरिदिनु
बसको 110 छ,
110
बिहान। 110 बसको। अनि अरू
बस
माइक्रोको 90 छ। हामीले बाइकको 25 रुपियाँ लिइरहेको छ पार्किङको। त्यही हो,
महिनामा कति हुन्छ तपाईँहरूको?
महिनाको अब हिसाबले अब निकाल्नै पर्छ नि, अब हामीले महिनाको भनेर निकाल्न सकिन्छ।
मासु पनि हो, मासु गयो।
कस्तो भन्नाले?
उता त बाटो बन्द छ त, पिच गर्नु आएको छ अहिले,
यहाँ चाहिँ यसरी चाहिँ अब पैसा यसरी पैसा लिनुहुन्छ कि अब यसरी हिँड्ने बाटोमा यसरी बाटोमा चाहिँ
पिच गर्नु आएछ, फर्काइदिन्छ। उता माथि बाटो पिच गर्नु आएछ।
यो गाडीको कति लिन्छ तपाईँहरूले?
50 रुपियाँ।
50 रुपियाँ। तपाईँहरूलाई नगरपालिकाले, दक्षिणकाली नगरपालिकाले चाहिँ सिटमूलक कार्यक्रम भनेपछि पैसा उठाउने हो?
होइन नि, यो दक्षिणकाली नगरपालिका अन्तर्गत दक्षिणकाली क्षेत्र प्रबन्धन समिति जिल्ला छ एउटा होइन, त्यसको चाहिँ बिक्री गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ
मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ। हामी त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो त।
अब काम त त्यही हो।
पैसा उठाउनु त काम होइन यो। यो टिकटहरू त यो हुँदैन।
होइन, तपाईँले त्यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने होइन, अब अफिसमा गएर बुझ्नु भनेर नभए नगरपालिका जानु।
कस्तो मिल्दैन? कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँसँग? तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब के हो
कस्तो 28 20 जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-30 जना जति होला।
31जना चाहिँ 31जना, 31जना।
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के? यही पैसा उठाउने?
होइन, यो पैसा मात्रै उठाउने होइन नि त, यो एउटा हाम्रो त्यो अर्को पनि त छ नि।
यो भएन, यो चाहिँ सरासर
तपाईँले पहिला
भएन भने त अब
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिकमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँले काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
के काम गरेर खाइरहेको
यसलाई काम गरेर खायो भन्दैन, यसलाई पैसा उठा भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त। किन भन्दा यसरी शुल्क लिन पाइँदैन यसरी।
हो, लुट्नु बसिरहेको हो।
यो यसरी पाइँदैन है।
त्यही भएर तपाईँले भनिरहेको छु, अफिसमा गएर बुझ्नु, अफिसमा गएर कुरो गर्नु।
यसरी पाइँदैन। यो अबदेखिबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीले त्यो रातारात अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो अफिसमा गएर कुरो गर्नु।
यो 20 रुपियाँ दक्षिणकाली सातोमा भुटो यो फोर्दै यो निकाल्दै तपाईँको टिकट दिनुहोस्, त्यो टिकट यो जलाएर खानिदिन्छु म।
कहाँ फोडिदियो भने दक्षिणकाली नगरपालिका
यो हुँदैन। यो यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउनु पाउँछ पैसा?
मजदुर त हामीले त्यसको गरे
बाटोको पैसा
पाउँछ।
होइन, मन्दिर त्यसको मात्रै उठाइरहेको
उठाएको होइन,
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
पार्किङको।
होइन होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो,
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन नि। म यहाँबाट छिरेपछि मन्दिर गयो नि प्रवेश ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको त्यो।
होइन होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखाएको छ हामीले चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको हो? त्यो अन्त्य हुनु पर्यो। आजदेखिबाट हुनु यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो, त्यो तातो नभुटो।
हामीले हटाएर हट्दैन। अब नगरपालिका
नगरपालिकाले घुमेर थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमेर र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन यस्तो त
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन?
स्थानीयले
हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? त्यो भेदभाव किन?
होइन, स्थानीयलाई त दिनु पऱ्यो
बिल बिल काट्छु नि
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। त यो आजदेखिबाट पैसा शुल्क हुन्न।
होइन, कुरा गर्नुहोस् न अफिससँग।
तपाईँको अफिसमा मैले थाहा पाइसकेँ तपाईँहरूको समिति छ, आजबाट कसैले पैसा भाइ पैसा नआउन नि सब भनिसकेँ मैले, भनिसकेँ। कसैले पैसा तिर्दैन यहाँ, झन् कसैले तिर्दैन यहाँ पैसा। कसले लिँदो रहेछ म पनि हेर्छु यहाँ कसले लिँदो रहेछ पैसा।
त्यो अफिसमा
गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31जनालाई बोलाउनुहोस् आज। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नु।
होइन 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 होइन, मन्दिर छिरेको पैसा
तपाईँको लागि बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि त,
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पनि त गर्नु पऱ्यो।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीयसँग पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो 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 काम छ, यो हटाइदियो। यो 25 रुपियाँ र 20 रुपियाँ ल हेर्नु त यहाँ कतिसम्म ठग। ल ल हेर्नुहोस्, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्।
बस्ती
तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै जलाइदिन्छु अहिले। यो हुँदैन यो।
यो तपाईँहरूको यो विषय कुरा नभए तपाईँहरूको समितिले बोलाउनुहोस् न, यहाँ कुरा हुन्छ तपाईँहरूको यस्तो यो भयो।
किन काट्दैन, निकालेर फाल्दैन।
दाइ समितिलाई बोलाइदिनुहोस्।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ। यो बोलाउनुहोस्, तपाईँहरूको 31जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन।
होइन? कस्तो फाइदा पैसा उठाउनु तपाईँहरूले, तपाईँ उठाउनु कस्तो जा भनेको
हामीलाई जा भनेपछि आउनु परेन, जाइरहेको छ अनि आउनु परेन।
के? यसलाई जागिर भनिन्छ?
त्यो त हाम्रो पहिलेदेखि यो त टेन्डरमा दिएको
यो जागिर हो? यो त जागिर होइन, यो जागिर होइन। कसलाई दिएको?
पहिला टेन्डरमा दिएको थियो,
पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन।
बनाऊ भनेर सबैजना त्यस्तो सूचना कहाँ छ?
सूचना पर्नु नि।
अनि नचाहिने ठाउँमा चाहिँ गएर टोइलेट बनाइदिएछ बिचमा।
मैले बनाइसकेँ, बनाइदिएको थियो, एउटा सफाइ भन्ने ठाउँमा चाहिँ गरेको छैन कि।
कति रे? 25 रुपियाँ। अनि कति कति रे? भाइ
50 रुपियाँ 50 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, सूचना दक्षिणकाली नगरपालिका।
हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रह हो। नचाहिने ठाउँमा त्यत्रो टोइलेट बनाइदिएको छ बिच बाटो, न त्यो युज भएको छ, नचलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन। त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोइलेट बनाएर के फाइदा भएको छ? कसैले टोइलेट गरेको छ?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो, घरै यही हो मेरो।
ल्याउनु ल्याउनु ल्याएर।
म यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् त। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो तेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
त्यो अब हामीलाई भनेर के फाइदा, हामीलाई भनेर तपाईँले फाइदै छ होइन।
होइन, रेट राख्नु भयो होला नि त, यहाँ चल्यो नि त आजबाट त।
हामीले त देखिसक्यो, तर अब हामीले उनीहरू भन्यो नि त होइन, हामीलाई त जहाँ छ घर भन्नु चाहिँ पर्दैन होइन।
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि? नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ हेर्नु दाइ।
त्यो त माथि
यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन गर्नु पर्यो भोलिदेखिबाट। त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यतिकै मरेर जानु भएन ल। सूचना गर्यो है ल।
गाडी
सूचना के भन्दा चाहिँ यही पैसा उठाउनु कति गर्ने ल बोलाउनु भएन?
बोलाइसकेँ, आउनु सुतिसके पनि छ त।
बोलाउनु आउनु पर्यो।
स्थानीय होइन, अब यहाँ टोइलेट राखेको टोइलेट बनाएको छैन, यो पैसा उठाएर के गर्ने भनिरहेको छ नि त।
यो झार त के यो झार छ नि, यो झार त उहाँहरूले सडक विभागको मान्छे त कहिले आएर उखाल्छ भनेर भन्नु भएको छ भने
यो त पैसा
सबैको आफ्नो काम छ नि, पैसा उठाउन जरुरत छ।
एउटा कुरा तपाईँले के भन्छ नि, यो टिकट हामीलाई जिम्मा दिएको हुन्छ, त्यो पैसा हामीले तिर्नुपर्ने हुन्छ। त्यो हामीलाई जिम्मा दिएको अनुसारको त्यो तपाईँले त्यहाँ अहिले त्यहाँ दियो नि, त्यो पैसा तिर्नुपर्छ, हाम्रो खल्तीबाटै तिर्नुपर्छ।
तपाईँको खल्तीबाट जाने होइन, तिर्नु पर्छ।
त्यो हामीले जिम्मेवारी दिएको त्यो अडकटी अनुसारको पैसा तिर्नुपर्छ।
कसले यहाँ कति पैसा उठ्याएको छ भने तपाईँसँग ठेगान हुन्छ?
हजुर
नगरपालिकालाई कतिवटा गाडी गयो कतिवटा आयो भने ठेगान हुन्छ?
होइन, त्यहाँ त रसिदमा त एउटा रसिद बाँकी रहन्छ, हाम्रो त्यो डबल हुन्छ, डबलमा एउटा सिङ्गल बाँकी रहन्छ हुन्छ होइन।
त्यस्तो हामीले नि बुझ्छौँ दाइ, काम गरेर खानुहोस् के, पैसा चाहिँ नउठ्ने काम नगर्नु, काम धेरै छन् बरु।
बुझेर गर्नु होइन, त्यो त हामीले तिर्नुपर्ने हुन्छ। त्यो होइन, क्यान्सल गर्नुहोस् तपाईँको अब के छ आयो भने त हामीले यहाँ नउठा भने हामीले
समिति क्यान्सल गर्नु तपाईँहरू।
समिति तपाईँको तल छ, तल अफिसमा तपाईँले गयो राम्रो, हामीसँग त्यसमा तपाईँले फाइदा पनि छैन। अहिले तपाईँले त्यो 50को रसिद काट्नुभयो, त्यो पैसा हामीले रिटर्न भन्नु पऱ्यो।
त्यो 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 वाहियात कुरा नगर्नुहोस्।
तपाईँले त्यहाँ दिनुभयो, तपाईँले तिर्नु पर्ने हुन्छ 50 रुपियाँ।
यत्रो यत्रो जनतासम्म लुटेर बसी कति वर्षदेखिबाट लुटिरहेको छ।
लुटेको हामीले होइन, हामीले त्यो बिल अनुसारले पैसा तिर्नु अफिसमा, हामीले त्यो लुट्ने के गरेर
त्यो पचाउने अरूले पचाउला, अशिका तामाङले पचाउँदैन त्यो।
अनि तपाईँले नपत्याउनु न।
अरूले पचाइहाल्छ नि, अरूले पचाइहाल्छ नि, अरू सबै नेता ताका छन् पचाइहाल्छ।
अब
चलाएको हो होइन।
तपाईँहरूको काम पर्दा चाहिँ उनीहरू खुर्का आउने, मैले बनाउँदा नआउने भन्नुहुन्छ।
पहिला तपाईँले त सुनेको न सम्बन्धित मान्छे
दाइ।
हाकिम साहेब बिरामी हुनुहुन्छ, फुच्चो बिरामी छ, हो फुच्चो बिरामी छ, गाडीमा तोडफोड गर्नु पर्छ।
होइन, म त हामीले के भन्छ यहाँ बसेर तलका मात्रै।